पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 3 मा रहेका सहकारी संस्थाले बदमासी गर्न थालेपछि वार्ड अध्यक्ष शैलेन्द्र यादवको अगुवाईमा गाउँपालिका उपाध्यक्ष सरस्वती यादवलाई ज्ञापन पत्र बुझाइएपछि अहिले सहकारीले सबैलाई समान रूपमा र समान तरिकाले मलखाद वितरण गरिरहेका छन्। विगतमा युरिया खाद 1000 देखि 1100 सम्म र डिएपी 2500 देखि 2600 सम्म बिक्री हुन्थ्यो, तर अहिले वडाले सक्रियता बढाएपछि युरिया 925 र डिएपी 2425 रुपियाँमा सहकारीले वितरण गरिरहेका छन्। हाम्रो मिडियाले यसै 3 नम्बर वडामा रहेको अफजल सहकारी संस्थामा अनुगमन गर्दा राज्यले तोकेको मूल्यमा नै किसानले मलखाद प्राप्त गरिरहेको पाइयो। विगतमा बढी मूल्य तिर्न किसानलाई बाध्य बनाएका सहकारीले अहिले वार्ड अध्यक्ष स्वयं बसेर खाद प्राप्त किसानलाई गराउँदा राज्यले तोकेको मूल्यमा नै किसानले खाद प्राप्त गरिरहेका छन्। हाम्रो मिडिया दिउँसो करिब 11:45 पुग्दा किसानहरू खुसी भएर मल खाद लगिरहेको दृश्य देखिएको थियो भने सहकारीको अध्यक्षको अनुपस्थिति रहेको स्थानीयले बताइरहेका थिए। अहिले खेती किसानीको चटकारो रहेको छ भने किसानहरू खेत जोतेर बिउ र मल छर्न व्यस्त छन्। मल वितरण समितिले वडा कार्यालयसँग समन्वय गरेर अघि नबढ्दा किसान र सहकारी बीच दूरी बढेको स्थानीयको भनाइरहेको छ। अहिले वार्ड अध्यक्ष स्वयं सहकारीमा बसेर मल वितरण गराइरहेका छन्, जसले सहकारीले कसैले काखा र कसैले पाखा गर्न पाएका छैनन्। विगतमा आफ्नो मान्छेलाई धेरै र सर्वसाधारण किसानलाई थोरै मल खाद वितरण गरिरहेको सहकारीले मायादेवी गाउपालिका वार्ड नम्बर 3 मा अहिले त्यस्तो साहस गर्न सकिरहेका छैनन्। वार्ड अध्यक्ष स्वयंले हाम्रो मिडियालाई जानकारी गराएका छन्, बदमासी गर्ने सहकारीलाई कानुनी दायरामा ल्याएर छाड्छौँ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।